Hi, my name is Siddhant Panshrestha. I am the founder and creative director at Elon Films.
Hello, my name is Aarav Singh and I'm the managing director and producer at Elon Films.
Quick tip would be अलिक कन्फिडेन्ट हुनु पऱ्यो होइन। अब क्यामराहरूमा चाहिँ कहिले काहीँ बिग्रेला भनेर उनीहरू एकदम नर्भस जस्तो देखिन्छ क्या। बरु बिग्रे पनि अलिक एक्सपेरिमेन्टल हुनु पऱ्यो। त्यो बिग्रियो भन्दा अभियसली एडिटरले कट गर्छ भन्ने कुरा चाहिँ बुझ्नु पऱ्यो। I think that would be a great tip उनीहरूलाई अहिले।
त्यही हो, नर्भस सबभन्दा मेन प्रब्लम उनीहरूको नर्भस एकदम धेरै हुन्छ अनि त्यसले गर्दाखेरि स्टिफनेस आउँछ बडीमा अनि नर्भसनेस त्यो नचाहँदा नचाहँदै देखिन्छ। त्यो नर्भस नभएर गो विथ the flow गरेर एकदम मजाले कन्फिडेन्ट भएर गऱ्यो भने बेस्ट हुन्छ भन्ने कुरा त्यही नै हो मेरो पनि।
Behind #BigThingsOnly.
#slay.
Yeah. Yesterday I was filming श्रीछाको video अनि एज युजल जब म रेकर्ड गर्नु बिर्सिन्छु म त्यो अलिक भएन, एकचोटि फेरि रिटेक, त्यही हो। The pursuit of struggle. Hidden ट्रेजरसँगको journey चाहिँ, so first of all shout to MP Production, MP sister. So उहाँहरूले नै हामीलाई ट्रस्ट गर्नुभएको भए चाहिँ हामीलाई एउटा I think एउटा सानो प्रोजेक्टको लागि इन्भाइट गर्नुभएको थियो मिटिङको लागि। I think that project was about the 30th anniversary documentary, post प्रडक्सनको मात्रै काम थियो। अनि त्यसको लागि चाहिँ we made a documentary around 10 टेराबाइटको फुटेजबाट select गरेर यताउति गरेर बनायौँ। अनि त्यसपछि सो सेम इयर चाहिँ हामीले त्यो कन्टेस्टेन्ट्सहरूको एउटा कमर्सियल गऱ्यौँ, ब्रान्ड कमर्सियल मात्रै गऱ्यौँ। So that was the only project अनि everyone liked the work. अनि त्यसपछि चाहिँ so next year, that is this year चाहिँ we got to do more stuffs with them.
Video पार्टमा।
Yes.
In pageantry हामीले मतलब अगाडि देखेको भन्दा अलिक धेरै नै कम्प्लेक्स हुँदो रहेछ ओभरअल प्रडक्सनको हिसाबमा, अर्गनाइजरको हिसाबमा। अब हामीले युजली फाइनल प्रडक्ट, फाइनल आउटकम मात्रै देखिरहेको हुन्थ्यौँ युजली। अब हाम्रो पनि त्यस्तै नै हुन्छ अब अरू कमर्सियलहरूमा पनि, तर यसमा अझै डेप्थमा अब लङ्गर रनमा ट्रेनिङ्स एन्ड अल धेरै धेरै कुराहरू कम्प्लेक्स हुँदो रहेछ। अनि एउटा गुड टिम हुनुपर्ने धेरै जरुरी हुँदो रहेछ। अनि गुड टिम नहुँदा चाहिँ धेरै फरक पऱ्यो। अरू अरूको अहिले आएर चाहिँ अरू अरू चेक गर्दा यसो स्टडी गर्दाखेरि चाहिँ बुझ्दै जाँदाखेरि चाहिँ गुड टिम भएन भने चाहिँ के कुराले फरक पर्दो रहेछ भनेर चाहिँ हिडन ट्रेजर र अरूको बिचमा चाहिँ एउटा फरक थाहा पाएँ भनौँ न।
सो फर्स्ट अफ अल त त्यो एड्रेनलिन हुन्छ लाइभ सोमा चाहिँ होइन, जुन कुरामा चाहिँ हामी अलिक एडिक्टेड भइरहेछौँ आजकल होइन। त्यो रस, त्यो इन the moment हुनैपर्ने कुराहरू धेरै कुरा हुन्छ। सो त्यो कुरा हामी धेरै कुराहरू सिकि पनि रहेछौँ। मेन डिफ्रेन्स भनेको चाहिँ अलिक प्रेसर धेरै हुन्छ लाइभ सोमा। अनि त्यसपछि सो या त्यही नै हो मेन चाहिँ।
अहिले त नर्मल प्रि फिल्म सोहरू त एकदम रिल्याक्स्ड स्मुथली त्यो ब्याकग्राउन्ड म्युजिक आउँछ नि त्यो होला, त्यो जस्तो भइसक्यो हाम्रो चाहिँ।
त्यो चाहिँ not because हामी एकदम एक्सपिरियन्स भएर भन्दा नि लाइभले गर्दा चाहिँ हामी त्यहाँ प्रेसर भइसक्यो भने चाहिँ त्यो अलि रेगुलर प्रि रेकर्डेड सोको चाहिँ हामीले प्रेसर फिल हुँदैन। अब सो अब इन्टर्नली चाहिँ हाम्रो धेरै इन्सिडेन्टहरू भइरहन्छ होइन, जुन हामी बाहिर चाहिँ ठ्याक्क देखिँदैन। सो किनकि हेर्दाखेरि एउटा रेगुलर सो जस्तो देखिन्छ होइन, तर भित्र कति धेरै अराउन्ड 10-12 जना टिम चाहिँ खटेर लागिरहेको हुन्छ। अब एउटा I think एउटा फनी इन्सिडेन्ट चाहिँ कुन छ तिम्रोमा होइन?
मेरो अडियोवाला कुनै छ अडियोवाला।
ए,
तपाईँको कुन छ?
तिमी भन न।
तपाईँ नै भन्नु, तपाईँले भन्दा मजा आउँछ होला, मैले मिस गर्छु धेरै कुरा।
मिस्टेक्सहरू चाहिँ छ, अब त्यसलाई फनी
फनी भनेको फनी मिस्टेक्स, अब मिस्टेक्सबाटै लर्न गर्ने हो। अब एउटा चाहिँ अर्को के भयो भन्दाखेरि हाम्रो रिसेन्ट एउटा सोमा चाहिँ हामीले चाहिँ लाइभ मिक्सर भनौँ न, अडियोबाट चाहिँ हामीले साउन्ड रेकर्ड गर्नुपर्ने हुन्छ, उहाँहरूले रेकर्ड गर्नु हुँदैन। अनि we had a zoom अनि हामीले रेकर्ड गऱ्यौँ। अनि रेकर्ड गऱ्यौँ, साथसाथै लाइभ पनि गरिरहेको थियौँ। लाइभमा अडियो वाज बटरी स्मुथ, मजाले सबै कुरा भइरहेको थियो। तर प्रब्लम चाहिँ के भयो भन्दाखेरि चाहिँ वन्स we went स्टुडियोमा एडिटिङ सुरु गर्दाखेरि फाइल निकाल्न खोज्यौँ जुमबाट, फाइल छ, फाइलभित्र साउन्डै छैन। अनि एकछिन सोच्यौँ, खोज्यौँ, साउन्ड कतै छ कि, मिसप्लेस भयो कि यो यो भनेर खोज्यौँ, छैन। अनि त्यो चाहिँ we had to come to conclusion. त्यो चाहिँ के गऱ्यौँ भन्दाखेरि चाहिँ हामीले लाइभ गरेका थियौँ, अडियो त्यहाँ स्मुथ थियो, त्यहाँको डाउनलोड गऱ्यौँ अनि हाम्रो नयाँ एडिटमा झिप्काइदियौँ।
And that was episode 2. So okay, so the first idea नै सिरिज प्लान गर्दाखेरि चाहिँ हामीले चाहिँ सो मी अब हामी बच्चा बेलादेखि हामीले पनि यो सो हेरिरहेको मिस नेपाल। अनि सो अब हामी जस्तो कति मान्छेहरूले चाहिँ ल एज अ कन्टेस्टेन्ट कस्तो हुँदो रहेछ भन्ने त्यो एउटा पर्सपेक्टिभ चाहिँ दिन खोजेको यो आइडिया, सोको आइडिया नै। सो हामीले चाहिँ सकेसम्म कन्टेस्टेन्टको चाहिँ स्टेज अगाडि भन्दा नि ब्याक स्टेजको चाहिँ सर्ट्सहरू, ब्याक स्टेजको त्यो उनीहरूको गसिप्सहरू, उनीहरूको टेक्सहरू, बाइट्सहरूबाट नै एउटा स्टोरी लाइन क्रिएट गरिरहेको छौँ। सो मेन आइडिया चाहिँ त्यही नै हो। अब मान्छेले चाहिँ ल एज अ मिस नेपाल चाहिँ एउटा जर्नी कस्तो हुँदो रहेछ भन्ने कुरा चाहिँ बुझोस् भन्ने हो। सो एपिसोडहरूको प्लान गर्दाखेरि चाहिँ first of all we check the schedule, अनि त्यही अनुसार नै डिभाइड गर्छौँ। अनि स्केड्युल डिभाइड पनि कसरी हुन्छ भन्दाखेरि अब स्केड्युलमा डिफ्रेन्ट सोजहरू भएर हुन्छ। एउटै सोमा अलिक धेरै वेट छ भने चाहिँ त्यो चाहिँ एउटा मात्रै एपिसोड हुन्छ। कुनै कुनै सो चाहिँ अलिक बेसिक इभेन्ट छ भने चाहिँ त्यो एपिसोडमा चाहिँ दुई तिनवटा मिक्स गरेर राखेको हुन्छ। अब पोखराको रन डाउन गर्नु पर्दाखेरि चाहिँ पोखरा अलि एकदमै त्यसमा धेरै एक्टिभिटिजहरू गरेका थियौँ हामीले। सो त्यो चाहिँ एउटा आफैमा एउटा होल एपिसोड हुनेवाला छ। अनि त्यसमा चाहिँ हाम्रो यति फर्स्ट अफ अल त काठमाडौँदेखि पोखरा ट्राभल गर्दाखेरि नै त्यो फन मोमेन्ट्सहरू एकदमै धेरै छ, जुन चाहिँ हाम्रो एपिसोड 2को एन्डमा I think you guys have seen it. So त्यसरी चाहिँ अब काठमाडौँदेखि पोखरा आएको खासमा एकदम नर्मल कुरालाई पनि एकदम एक्जाजुरेट गरेर एकदम फन टाइपको कन्टेन्टहरू भएको भएर चाहिँ सो पोखरा आएर अनि ट्यालेन्ट सो भयो। ट्यालेन्ट सोको बारेमा उनीहरूले के स्टोरी सोचेर के स्टोरी छ उनीहरूको त्यो पर्फर्मेन्समा, सो त्यो कुराहरू कन्टेस्टेन्टले गर्छ। सो त्यसरी एन्ड हुन्छ यो पोखरावाला एपिसोड चाहिँ। सो अनेस्ट भएर भन्ने के के हो? ओके, सो अनेस्ट भएर भन्दाखेरि चाहिँ अब राम्रो साइड पनि छ, नराम्रो साइड पनि छ। अब नराम्रो साइडबाट स्टार्ट गर्छु म। पेजेन्ट विनरहरू चाहिँ since they are more purpose driven, उनीहरू चाहिँ अब एकदमै फेसन मोडल हुँदैन नि त। सो फिल्मिङ सेन्समा चाहिँ अलिकति गाह्रो आउन सक्छ। बट अगेन पेजेन्ट विनर भनेको चाहिँ उनीहरू मोडल भन्दा पनि एउटा पर्पज ड्रिभन मान्छे भएको भएर चाहिँ सो त्यो कुराहरूमा डिफ्रेन्सेस अभियसली आइ नै हाल्छ। सो त्यो चाहिँ एउटा।
पर्सनली लाग्ने चाहिँ अब अनेस्टली भन्नुपर्दाखेरि चाहिँ पेजेन्ट विनरहरू चाहिँ अलिकति हुन्छ नि डिसिप्लिन भनौँ न, टु बी स्पेसिफिक होइन, अलिक वेल डिसिप्लिन हुन्छ, वेल ट्रेन्ड हुन्छ, किनकि अब उनीहरू यही कुरालाई इन्टरनेसनल स्टेजमा प्रेजेन्ट गर्नलाई ट्रेन गरिरहेको हुन्छ, धेरै धेरै नै ट्रेन गरेको हुन्छ नि त। त्यही भएर यो कारणले चाहिँ उनीहरू अलिकति वेल डिसिप्लिन, मेन पोइन्ट नै डिसिप्लिन हुन्छ जस्तो लाग्छ क्या टाइमको कुरामा। अनि अब बोलीचाली त अफकोर्स होइन, सबै कुरामा भनौँ न अफकोर्स यो भन्दैमा फेरि मोडलहरू नहुने पनि होइन होइन, तर कम्पेयर गर्नु पर्दाखेरि चाहिँ यो पोइन्ट चाहिँ एउटा मलाई जस फरक लाग्छ भनौँ न।
त्यही अघि भर्खर भन्नुभयो जस्तै नै यो हेर्दाखेरि चाहिँ हामीले कमेन्टहरू पास गर्न एकदम इजी हुन्छ होइन। बट हामी पनि यो प्रडक्सनमै भइसकेपछि चाहिँ काम गरिसकेपछि we realise कि कति एफोर्टहरू हुन्छ होइन, कति प्लानिङहरू हुन्छ, फेरि सर्ट ड्युरेसन अफ टाइममा कति धेरै कामहरू सघाउनु पर्ने हुन्छ नि त। सो त्यो देख्दाखेरि चाहिँ अलिकति सो हाम्रो कोही कन्टेस्टेन्ट त्यहाँ इन्टरनेसनल स्टेजमा छ भने चाहिँ हामी पनि पार्ट अफ देमवाला फिल हुन्छ। सो एकदमै प्राउड फिल भएर हुन्छ डिस्पाइट जे रिजल्ट आए पनि, तर एफोर्ट चाहिँ त्यो लेभलमा चाहिँ गएको थियो है भन्ने कुरा चाहिँ रियलाइज हुने भयो भने चाहिँ हामी पनि अलिक प्राउड नै हुन्छौँ। सो त्यो कोही इन्टरनेसनल जाँदैमा अब ऊ जितेन भने चाहिँ त्यसो नराम्रो कमेन्ट गरेर हुन्छ, बट त्यो चाहिँ like I think that's very wrong. Of course pageantry भनेको चाहिँ अलिकति हामी चाहिँ मोर फेसन साइडतिरै सोचिरहेको हुन्थ्यौँ, because हाम्रो ब्याकग्राउन्ड पनि फेसनमै थियो होइन। अनि त्योभन्दा अगाडि हामीले फेसन रिलेटेड पेजेन्टहरू गरेर हुन्थ्यौँ। बट अहिले आएर चाहिँ त्यही अघि भने जस्तै रियलाइज भयो कि यो चाहिँ एकदमै पर्पज ड्रिभन हुन्छ र यसमा चाहिँ जो अगाडि बढ्छ ऊ चाहिँ मान्छे नै पर्सनली कति सेल्फ रियलाइज छ होइन, त्यो अनुसार डिपेन्ड हुँदो रहेछ। एकदम फेक गरेर बस्नेहरू, त्यो पर्सनालिटी फेक हुने मान्छेहरू चाहिँ कहिले पनि अगाडि नजाँदो रहेछ। सो जो मान्छे चाहिँ साँच्चीकैमा भित्रदेखि नै क्लियर छ उनीहरू के गरिरहेछ, उनीहरूको पर्पज के हो, त्यसो मान्छेहरू अगाडि बढेको देख्दाखेरि चाहिँ हाम्रो पनि अलिकति सोच्ने तरिका एकदम चेन्ज भएको छ। Pramod sir is the director of Hidden Treasure, and if there was any title would give him, that would be Mr. Earth, because he loves greeneries and also.
एकदम।
Rachana ma'am, Miss World, Miss World.
Rachana ma'am the show director, उहाँलाई चाहिँ हामी Miss World, A of course Miss World.
Miss World नै repeat गर्न मिल्छ? Okay, Miss World of different season.
र Mahima ma'am, Mahima ma'am our Miss World, Miss International है, she so cute.
Miss World. Prarthana म्यामलाई चाहिँ miss international because होइन, no, Japan is close to China अनि Prarthana di loves Labubu, so I think if she goes for Miss International, there she can get a Labubu original one.
Oh yeah.
Anna.
है सेम।
म यो सोचि नै रहन्थेँ।
आना।
I think she has the aura, उसँग कुरा गर्दाखेरि नै पर्सनालिटी।
पर्सनालिटी। हुन्छ।
त्यही भएर not trick question अघि जस्तै।
तपाईँलाई थाहा छ, त्यही के अरे, म मिस नेपालमा जोइन यहाँ मतलब यहाँ वर्क गर्नुभन्दा अगाडि मलाई थाहा छैन कि मिस नेपालमा फ्री एन्ट्री हो भनेर। तपाईँले भनिसकेँ मैले यहाँ।
अनि फन फ्याक्ट, मैले अहिलेसम्म मिस नेपालको फाइनल सो लाइभ चाहिँ हेरेको छैन।
पर्पोज हो क्या, पर्पोज उसले कसरी एन्सर गर्छ भन्ने कुरा हो क्या। म चाहिँ गर्न सक्दिनँ, म एन्सर गर्न सक्दिनँ होइन, तर उसले एन्सर कसरी गर्छ म त्यसलाई।
अब त्यो तिन एन्सर नै गर्नु पऱ्यो गर। So what is your purpose Aaroh?
म भागै लिन्न मिस नेपाल, म जान्नु।
That's why we are not Mister Nepal.
Sorry sorry sorry. त्यही भएर हामी म क्वेसन गर्न सक्छु होइन, म क्वेसन धेरै गर्न सक्छु, तर एन्सर चाहिँ अलिकति गाह्रो हुन्छ। अब सिद्धान्तै गर्न चाहनुहुन्छ भने गर्नुहुन्छ, त्यही हो।
होइन भने होइन, छैन, नो क्वेसन्स।
कति धेरै छ अब याद एउटा गरेर भन्न चाहिँ गाह्रो हुन्छ। तपाईँले ठ्याक्कै एउटा कुनै
यो लास्ट वान मन्थमा हामीले 6 महिनाको काम गरेर जस्तो त्यो पेसमा हाम्रो स्पिड गएर भएर चाहिँ त्यो मेमोरी चाहिँ रिप्लेस भएको है भएको एकदमै।
है, त्यो भएन जस्तो कहिले लाग्ने।
I think सबभन्दा फन भनेकै सो अहिलेको यो वान मन्थ चाहिँ पछिसम्म पनि हामीले एकदमै याद गर्छौँ मलाई, किनकि एकदमै धेरै हेक्टिक, तर पनि सो एभ्री सुटमा जति हेक्टिक भए पनि एकदम रमाइलो भइरहेको छ होइन। So Comfortable, अनि फेरि पोस्ट प्रोडक्सन पनि त्यही अनुसार गइरहेको छ, एकदम ननस्टप काम भइरहेछ।
comfortable to work.
सो त्यो यो होल जर्नी नै एकदम मेमोरेबल छ। सो प्रोडक्सन वाइज त फर्स्ट अफ अल हाम्रो जहाँ सो भइरहेछ त्यो गोदावरीको कन्भेन्सन सेन्टरमा, त्यहाँ नै हामीले एउटा रुम, होटल रुम लिएर 2 दिन अगाडि प्रायर टु the event एउटा प्रोडक्सन सेटअपै हामी त्यहीँ गरिरहेको छौँ, पोस्ट प्रोडक्सन सेटअप। त्यसपछि इभेन्टको दिन इभेन्ट हलभित्र नि अर्को पोस्ट प्रोडक्सन सेटअप हुन्छ, त्यो चाहिँ ब्याक एन्ड क्विक कन्टेन्ट्सहरू दिनुको लागि भयो। अनि स्टेजमा चाहिँ हामीले अराउन्ड 12देखि 15वटा क्यामेरा सेटअप गइरहेको छ। ग्रान्ड फिनालेको लागि चाहिँ यो मोमेन्ट हामीले 2 महिना अगाडिदेखि नै प्लानिङ गरिरहेको मोमेन्ट हो होइन। सो त्यसमा चाहिँ अहिलेसम्मको production wise, since this is the biggest show of Nepal, so production पनि त्यही लेभलको हुनुपर्छ भन्ने सोचेको भएर चाहिँ we are planning the best possible technology that we have in Nepal. अनि त्यो सबै कुराहरू युज गरेर कसरी चाहिँ फर्स्ट अफ अल त क्विक कन्टेन्ट्सहरू as the show is happening कसरी सोसियल मिडियामा मान्छेहरूलाई अपडेटहरू दिने कन्टेन्टको थ्रुबाट, त्यो प्लानिङ भइरहेछ। र सो त्यसको लागि चाहिँ जुन ठाउँमा इभेन्ट भइरहेको छ गोदावरी कन्भेन्सन सेन्टर, त्यो नजिकैको एउटा होटल रुममा हामीले 2 दिन अगाडिदेखि नै एउटा एडिटिङ पोस्ट प्रोडक्सन सेटअप गरिरहेको छौँ। इभेन्टको दिन हलभित्र एउटा एउटा रुममा पनि छुट्टै सेटअप भइरहेको छ। र त्यो बाहेक अब स्टेजको प्लानिङहरूको कुरा आउनु पर्दाखेरि चाहिँ हामीले स्टेज प्लान गर्दाखेरि नै हाम्रो लागि चाहिँ क्रेनहरू राख्ने ठाउँ चाहिँ सेपरेट गरिदिनु यो यो भनेर हामीले त्यो लेभलको प्लानिङ भइरहेको छ कि। सो स्टेजकोदेखि नै हामीले सो त्यो प्लानिङ गरिरहेको भएर त्यहाँ चाहिँ अराउन्ड 12देखि 15 क्यामेरा सेटअप हुन्छ हाम्रो। र हामीले चाहिँ सोलाई चाहिँ कसरी मोर लाइभली बनाउने होइन, अलिकति फन इन्टरटेनिङ हुनु पऱ्यो। र त्यसको लागि हामीले इभन हिडन ट्रेजरको टिम पनि यस्तो एक्साइटेड हुनुहुन्छ कि उहाँहरूले नै हामीलाई बोलाएर हामीले एकचोटि स्याटरडेको दिन अफिस खाली भएको बेला होल डे बसेर प्रमोद सर हिडन ट्रेजरको डिरेक्टर, हाम्रो एमपी प्रोडक्सनबाट महिमा दिदी, प्रार्थना दिदी अनि हामी इलोन फिल्म्स टिम बसेर प्रोजेक्टरमा हामीले पाँच छवटा इन्टरनेसनल सोज फुल हेऱ्यौँ हामीले। अनि त्यहाँबाट चाहिँ के के लर्निङ्सहरू छ, अहिलेसम्म के के इम्प्लिमेन्ट भएको छैन, त्यो कुराहरू सबै एउटा राम्रै स्टडी गरेर नै हामीले इम्प्लिमेन्ट गर्न ट्राई गरिरहेको छौँ। सो अभियसली अलिकति धेरै नै ठुलो हामीले एम राखेको छौँ र त्यो लेभलमा चाहिँ अब कतिसम्म हामीले पनि गर्न सक्छौँ will see. तर अभियसली 100%, 1000% नै दिने प्लान हो हाम्रो साइडबाट पनि, because since this is the biggest show, त्यही भएर चाहिँ अलिकति हामी पनि किन इन्टरनेसनल लेभलको कन्टेन्ट दिन सक्दैनौँ भनेर चाहिँ अब अलिकति त्यो लेभलमा हामीले प्लान गरिरहेको छौँ। त्यही भएर अलिकति कुरा गर्दा गर्दा अब अलिकति डर पनि लाग्न थाल्यो त्यो मोमेन्टहरू सोचेर। तर yes, that is the plan. So first of all, thank you so much Hidden Treasure team for believing us, किनकि हामी एकदमै यङ टिम हो होइन, बट स्टिल हामीले यत्रो ठुलो अपर्च्युनिटी दिनुभएको छ।
Thank you so much everyone and the Vast Media Network team for inviting us in this show. Just excited for the finale. प्रिपरेसनहरू मजाले भइरहेको छ, डर लाग्दैछ।
डर लागेको छ, बट फर the viewers जुन एउटा लास्ट क्लोजिङ मेसेज चाहिँ जुन लेभलमा चाहिँ पिएचडी टिमले ब्याकएन्डमा काम गरिरहेको छ, hopefully in next few years we gonna see a international winner नेपालमा।
Hashtag slay.
Okay, first team भनौँ।
मेरो चाहिँ एउटा सिम्पल छ, बी कन्फिडेन्ट, बी you. अनि एउटा चाहिँ अर्को एउटा कुरा चाहिँ हावा हावामा गफ गफमा चाहिँ नजान्नु।
अलिकति ट्रेन गर्नु, अलिकति लर्न गर्नु, अनि एउटा बेसिक रिसर्च चाहिँ गरेर कन्फिडेन्ट भएर आफू जे छु ट्रेन गरेर जानु भन्थ्यो होला म। एन्ड अफकोर्स केही न केही चाहिँ सिक्छ होला, क्राउन नै नपाए नि केही चाहिँ सिक्छ होला उसले भन्ने विश्वास छ।
यस्तो दाइको
अब अफकोर्स जिन्दगीमा सबै कुरा जित्ने होइन, सक्छौ तिमी, सक्छौ बहिनी, जाऊ बहिनी जाऊ।
होइन, कन्फिडेन्स दिनुभयो नि त सुरु। म चाहिँ त्यही सिमिलर नै हो। अब सो जोइन हुनुभन्दा 3 महिना अगाडिदेखि के के प्रिपेरेसनहरू गर्नुपर्ने, अब आफू क्यामेरा कन्सियस छ भने चाहिँ क्यामेरामा वर्क गरेर अब वाकहरूको अरू केही टोस्ट मास्टरहरू यस्तो क्लासेसहरू लियो भनेर सजेस्ट गर्छु सुरुमा। अनि ड्युरिङ the period चाहिँ फर्स्ट अफ अल त एकदम डिसिप्लिन भएर त्यहाँ जे भन्नुभएको छ त्यो एकचोटि मजाले सुन अनि इम्प्लिमेन्ट गर्नेतिर फोकस गर इन्स्टेड अफ कम्प्लेनिङ यताउति, त्यही त्यस्तो कुराहरू चाहिँ I would suggest.
है सबभन्दा मेन कुरा त्यही होला कि डिसिप्लिनमा बसेर र सबैले भनेको गाइडेन्स अनुसार गऱ्यो भने त फर स्योर क्राउन अब आफूमा पनि हुनुपर्छ अलिकति। अब त्यो भित्रैबाट त्यो एउटा अघि भने जस्तै जुनुन भनौँ न, अब एउटा त्यो भयो भने चाहिँ डिसिप्लिनमा बसेर टाइममा सबैले भनेको कुरा मान्यो भने त एकै क्राउनमा फोटो खिच्नुपर्छ सँगै सेल्फी।
सर अर्को कुरा चाहिँ अनि अर्को के बुझ्नुपर्छ भन्दाखेरि सो यहाँ जति पनि बिहाइन्ड the scene टिमले काम गरिरहेको छ त्यो काम गर्नुको रिजनै if you तिमीले राम्रो गरिरहेको छौ भने उनीहरूको लागि नै हामीले सब मिहिनेत गरेर हो नि त, उनीहरू नै स्टेजमा राम्रो देखियोस् सबै कुराहरू। सो त्यही भएर चाहिँ त्यो कुरालाई चाहिँ के छ भन्दाखेरि चाहिँ अब एकदम पोजिटिभली लिनु पऱ्यो र अनि त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्नेतिर लाग्नु पऱ्यो इन्स्टेड अफ अब अरू बाहेक कुराहरू सोच्नुभन्दा चाहिँ।
कम्प्लेनिङ चाहिँ गर्न छोडिदिइहाल्यो नि त सुरुमा चिन्ने बित्तिकै।
फर्स्ट अफ अल त अर्गनाइजेसन राम्रो हुनु पऱ्यो होइन, अर्गनाइजेसनको चाहिँ ब्याकग्राउन्ड चेक गर्नु पऱ्यो, त्यो चाहिँ सोच्नुपर्छ। अनि and when we are talking about TST, I think this is the best team. So यहाँ चाहिँ स्पेसिफिक यो अर्गनाइजेसनको सो मिस नेपाल चाहिँ एकदमै नै सेफ छ। सो सेफ्टी कुराहरू होइन, अब त्यस्तो कुराहरूमा चाहिँ नो सेकेन्ड थट भएर आउँदा हुन्छ।
सुन्नै पर्दैन, सेफ्टी भनेको त फर्स्ट प्रायोरिटी नै छ। जस हामीले अहिले सँगै वर्क गरेर थाहा पाएको अनुसार टिएसडीको सेफ्टी अनि सबभन्दा पनि मलाई नेपालको कन्टेक्समा पेजेन्ट्रीहरू गराउने अब कसैलाई भन्न खोजा होइन, तर अब कोही पनि त्यस्तो केही पनि होइन, तर मलाई रफली अहिलेसम्म मैले थाहा पाएको अनुसार चाहिँ all they want to do is make money directly नै होइन, इन्डिरेक्टली त of course everyone wants to make money, तर directly they want to make money. तर टिएसडीको हिसाबमा चाहिँ they want someone to grow, कसैले केही सिकोस्, केही बनोस् अथवा कसैको भिजनलाई अपलिफ्ट गर्ने चाहिँ फिल हुन्छ मलाई। अनि
I think तिम्रो कुरा भन्नुपर्दाखेरि चाहिँ सो they want someone जसले चाहिँ इन्टरनेसनली रिप्रेजेन्ट गर्न सकोस्, because त्यो मान्छेले नै नेक्स्ट इयरसम्म अब लाइक लग्छ नि त टिमलाई पनि अगाडि। सो मान्छेमै नै इन्भेस्टमेन्ट हो यो चाहिँ।
अफकोर्स मान्छेमा इन्भेस्टमेन्ट मैले अघि एउटा त्यसमा एड गर्नुपर्ने कुरा चाहिँ मलाई थाहा छैन कि मतलब मलाई नि अब बाहिरबाट हेर्दाखेरि चाहिँ ओभरअल पेजेन्ट्री जुन जुन जे जे छ सबै एउटै जस्तो लाग्छ कि everyone want easier to make money, they are selling faces टाइपको, अब त्यस्तै टाइपको। तर when I got in connect with TST, म सोच्थेँ मान्छेले 50-60 हजार तिर्नुपर्छ अडिसन गरेर भित्र छिर्नुपर्ने, गाह्रो हुन्छ, यो हुन्छ नि, अलि च्यानल्स मिलाउनुपर्छ, पैसा भएको मान्छेले मात्र हुन्छ भनेर सोच्थेँ।
अनि पैसा भएको मान्छेले मात्रै गर्ने।
तर त्यो चाहिँ होइन रहेछ कि न त एन्ट्री गर्नलाई पैसा लाग्छ, यो न त फर्दर पछि गएर केही गर्नलाई पैसा लाग्छ। You just need to be deserving अनि आफूले मिहिनेत गर्न सक्ने हुनु पऱ्यो, एउटा राम्रो भिजन हुनु पऱ्यो। त्यो भएपछि त
अब एक राउन्ड घुमेर आउनु।
आउँछु, घुमेर आउँछु।
Vyas Media Network.